यो एसकेएम पार्टीको सरकारले जुन गराउँदैछ यो चुनाव, यो असंवैधानिक छ, गैर कानुनी छ। त्यस कारणले गर्दा यस्तो असंवैधानिक संविधानको विपरीत कार्य गरेको हुनाले हामी यो चुनावलाई ठाडो रूपमा बहिष्कार गर्छौँ। जब इलेक्सन कमिसनले रिजर्भेसनको लिस्ट जारी गरेको थियो र 6 दिन पनि नपुगिकन इलेक्सन डिक्लेयर भयो। 2 दिन त छुट्टी थियो, 4 दिन मात्रै टाइम थियो। त्यसलाई राम्रो होमवर्क गर्नसम्म राजनीतिक पार्टीहरूले पाएनन्, त्यसको छानबिन गर्ने मौकासम्म राजनीतिक पार्टीहरूले पाउन सकेनन्। अनि यति चाँडै यति हडबडमा जुन किसिमले एसकेएम सरकारले युएलबी चुनाव गराउने हतारो देखायो, यसबाट स्पष्ट हुन्छ यो सरकार जनताका आकांक्षा र जनताका इच्छाहरूसँग सरोकार राख्दैन। र प्रजातन्त्रमा सबैभन्दा ठुलो कुरा के हो भने प्रत्येक जनताहरूले सहभागी हुने अवसर पाउनु प्रजातन्त्रको सबैभन्दा राम्रो पार्ट हो। र संविधानले पनि सबै मान्छेहरूले राजनीतिमा भागीदारिता पाओस् भनेर आरक्षण प्रणालीलाई चुस्त दुरुस्त कानुनी रूप दिएको छ। तर यो सरकारले कानुन, विधि विधान र यहाँको जुन हाम्रो सिक्किममा चलेका कानुनहरू र केन्द्रीय कानुनहरू अनि संविधानले प्रदत्त गरेका अधिकारहरूलाई पनि ताकमा राखेर मनमानी ढङ्गले 32मा 32 वटा सिटको सरकार छ भन्ने जुन बलबलिचाइपूर्ण तरिकाले सिक्किमे जनताको अभिमतलाई र उनीहरूको भागीदारिता हुने अवसरलाई वञ्चित गराएर जुन किसिमले आरक्षण प्रणाली ल्याएर चुनाव गराउने काम गरेको छ, यो अत्यन्त अप्रजातान्त्रिक, असंवैधानिक, गैर कानुनी र देशको कानुनलाई नै ताकमा राखेर गरिएको निर्णय भएको हुँदा एसडीएफ पार्टी, एसकेएम सरकार र ले जुन नीति अनुसार चुनाव गराउन खोज्दैछ, यसको घोर भर्त्सना र निन्दा हामी प्रकट गर्न चाहन्छौँ। हामीले एकैपल्ट तपाईहरूलाई प्रेस कन्फरेन्स डाकेर हामीले विरोध गरेनौँ। हामीले फर्स्टमा हाम्रो असन्तुष्टिहरू जनाएर हामीले प्रेस विज्ञप्ति जारी गर्यौँ। तर त्यो प्रेस विज्ञप्तिमाथि न त सिक्किम चुनाव आयोगले, राज्य चुनाव आयोगले हामीलाई कुनै प्रतिक्रिया जनायो, न त राज्य सरकारबाटै हाम्रो पार्टीसँग ती विषयमा छलफल गर्ने र हाम्रा असन्तुष्टिहरूलाई सम्बोधन गर्ने कामै गर्यो। त्यस पछाडि हामीले फेरि होइन, यो हाम्रो जुन प्रेस विज्ञप्तिमाथि उनीहरूले ध्यानै नदिएपछि हामीले हाम्रो संवैधानिक निकाय राज्य चुनाव आयोगमा शिकायत पत्र लिएर गयौँ। शिकायत पत्र बुझायौँ। बुझाउँदा उहाँहरूले पनि हामीलाई सन्तोषजनक ढङ्गले कुनै जवाब दिनु भएन। हामी फेरि तपाईँहरूलाई बोलाउँछौँ भन्नुभयो। अब चुनाव नजिक छ, हामी अब आज र भोलि पर्सिसम्म होला हाम्रो नोमिनेसन गर्ने दिन, 30 तारिक त सकिन्छ। अब यो हामीलाई अहिलेसम्म हामीले उठाएका सवालहरूको जवाब अहिलेसम्म हामीले पाउन सकेका छैनौँ। न राज्य सरकारबाट पाउन सक्यौँ, न चुनाव आयोगबाट पाउन सक्यौँ। र यसले के देखाउँदैछ भने आज यो सरकारले हामीलाई चुनावमा भाग नलियोस्, एसडीएफ पार्टीले चुनावमा भागीदारिता खडा नगरोस् भनेर हामीलाई चुनावबाट वञ्चित गराउने काम गरेको हामीले ठुलो षड्यन्त्र भएको हामीले महसुस गरेका छौँ। त्यसो हुँदाखेरि आज जुन किसिमले मनपरी ढङ्गले यहाँनिर आरक्षण प्रणाली लागू गरेको छ, यसले के साबित गर्छ भने प्रत्येक जनताहरूले यो चुनावमा भागीदारिता पाउनबाट वञ्चित बनेका छन्। अब यसमा सबैभन्दा धेरै मारमा परेको धेरै जाति समुदायहरू छन्, जसमा गुरुङहरूलाई एउटै मात्रै यत्रो 6वटा जिल्लाको युएलबी इलेक्सनमा गुरुङहरूबाट एकैजना मात्रै प्रतिनिधि छानिएको छ। यता लिम्बू समुदायको एउटा अनरिजर्भमा राखेर दुईटा मात्रै रिजर्भेसनभित्र हालेको छ। तर त्यही एलटी समुदायको तामाङ समुदाय जम्मै रिजर्भेसनभित्र 8वटा सिट पाउन सफल भएको छ। सबले पाओस्, हामीलाई भन्नु केही छैन, दुखेसो केही छैन, तर जनताको समानुपातिक रिप्रेजेन्टेसन चाहिँ हुनुपर्छ कि पर्दैन? संविधानले प्रत्येक जनतालाई समानुपातिक प्रतिनिधित्व गर्ने अधिकार प्रदान गरेको छ भने त्यो संवैधानिक अधिकार प्रत्येक समुदायले भोग्न पाउनुपर्छ कि पर्दैन? सरकारले हामीलाई जवाब दिनुपर्छ। यदि उहाँहरूले गरेको जुन यो चुनाव रिजर्भेसन सही छ भने आँकडा सहित उहाँहरू जवाब लिएर आओस्, हामी त्यसमा पनि जवाब फर्काउन र उहाँहरूसँग वार्ता गर्न तयार छौँ। तर हिजो हामीले विधानसभामा मुख्यमन्त्रीले 2022 को सेन्सस अनुसार हामीले यो रिजर्भेसन गरेको हो, यो रिजर्भेसन त सही छ भनेर सदन जस्तो मन्दिरमा, प्रजातन्त्रको मन्दिर, राज्यको सदन, राजनीतिको मन्दिर हो सदन भनेको, त्यो सदनमा झुटो कुरा गर्नु कतिसम्मको निर्लज्जपन हो। सदनमा गएर झुटो कुरा कसरी बोल्न सकेको? जबकि 2022मा सेन्सस भएको रेकर्ड तपाईहरुकोमा छ भने भन्नुहोस्। तपाईहरु पत्रकार महोदयहरू यहीँ हुनुहुन्थ्यो, 2022मा सेन्सस भएको कुरा तपाईहरुले थाहा पाउनु भएको छ भने तपाईहरुले पनि हामीलाई जवाब दिन सक्नुहुन्छ। किनभने 2011मा आधिकारिक सेन्ससको कुरा गर्दैछु म। कुनै पनि मान्छेले सेन्सस गराउन सक्छ, त्यो आधिकारिक हुँदैन। आधिकारिक सेन्सस गराएको 2011मा आधिकारिक सेन्सस थियो। त्यसपछि 2021मा हुनुपर्ने थियो, तर कोभिडले 2021मा सेन्सस हुन पाएन। अब यो अगस्त 2026 देखि फेरि 26 र 27 सम्ममा सेन्सस सकिँदैछ। भनेपछि मुख्यमन्त्रीज्यूले कुन सेन्ससको कुरा गरिरहनु भएको छ? कुन सेन्सस हो तपाईँको? कहाँ सार्वजनिक भयो त्यो सेन्सस? कुन कुन राजनीतिक पार्टीलाई तपाईँहरूले गरेको सेन्ससको बारेमा सार्वजनिक घोषणा गर्नुभयो? कहाँ कहाँ देखाउनु भयो तपाईँहरूले गरेको सेन्सस? कुन ठाउँमा, कुन कुन पत्रिकाहरूमा तपाईँहरूले एडभर्टाइजमेन्ट गर्नुभयो? कुन जाति कति छ, कुन जनसङ्ख्या कति छ भनेर तपाईँहरूले कहाँ एडभर्टाइजमेन्ट गर्नुभयो? आज जब यो आरक्षणको नीतिमाथि जब प्रश्न खडा भएपछि तपाईँले सदन जस्तो ठाउँमा गएर झुटो कुरा बोलेर हुन्छ? यो कानुन बङ्ग्याएको मात्रै होइन, यो कानुनलाई भाँचेको, कानुनलाई तोडेको, कानुनलाई लथालिङ्ग बनाएको। त्यसकारणले यो भारतीय संविधान माथिको अतिक्रमण हो। भारतीय संविधानले दिएका जनतालाई दिएको अधिकारमाथिको अतिक्रमण हो, कुठाराघात हो। त्यसकारणले गर्दा जुन किसिमले आज एसकेएम पार्टीको सरकारले जुन किसिमले बलमिसाइपूर्ण तरिकाले काम गर्दैछ, यो घोर अप्रजातान्त्रिक क्रियाकलाप हो। किनभने प्रजातन्त्रमा हरेक राजनीतिक पार्टीहरूले आफ्नो अभिमत राख्ने, आफ्नो सजेसनहरू राख्ने, आफ्नो शिकायतहरू दायर गर्ने, दर्ज गर्ने यो प्रजातान्त्रिक अधिकार हो, यो प्रजातान्त्रिक कार्यशैली हो। उत्तर कोरियामा किम जोङको शासनमा हुँदैन। यदि सिक्किममा पनि किम जोङको शासन चल्दैछ भने भन्नु पर्यो। होइन भने हामी प्रजातन्त्रभित्र छौँ भने प्रजातान्त्रिक माहौल प्रत्येक राजनीतिक पार्टीले पाउनुपर्छ, प्रत्येक राजनीतिक राज्यका जनताले प्रजातान्त्रिक माहौल पाउनुपर्छ। आज यो प्रजातान्त्रिक माहौल नभइरहेको अवस्थामा पञ्चायत यो के अरे अर्बन एरियाको चुनाव गराउनुको औचित्य के हो? जब जनता सहभागी हुन पाउँदैनन्, आफ्नो हकको प्रयोग गर्न पाउँदैनन्, आफूलाई दिएको संविधानले दिएको अधिकारै प्रयोग गर्न पाउँदैनन् भने यो चुनावको औचित्य के रहन्छ? बरु सिधै भन्नु नि, सबै मैले जितेको हो, मेरो पञ्चायतहरू भयो घोषणा गर्नु। यो पञ्चायत यत्रो राज्यको धन खर्च गरेर दुनियाँभर नाटक गरिरहने जरुरत छैन।
हामीले यो मान्छेलाई हामीले चुन्यौँ, काउन्सिलर बनायो, यो मान्छेलाई यस्तो बनायो भनेर सिधा भन्दा भयो। किनभने प्रजातन्त्र छैन यहाँ, कानुन व्यवस्था छैन, संविधानलाई मान्नु परेको छैन, जसो गर्दा हुँदो रहेछ। भनेपछि यस्तो स्थितिमा एसडीएफ पार्टी जस्तो जिम्मेवार पार्टीले यो गैर कानुनी र असंवैधानिक कार्यको पक्षमा गएर चुनावमा लड्ने प्रश्न आउँछ। हामी कसरी यस्तो गैर असंवैधानिक यो असंवैधानिक क्रियाकलापमा भागीदारी हुनु, हामी कसरी यस्तो हामीले देखिरहेका छौँ हाम्रो संविधानको धाराहरू मिचिएको छ, जनताले पाउने अधिकारहरूबाट जनता वञ्चित बनिरहेका छन् र यस्तो अवस्थामा चुनावमा गएर भाग लिनु भनेको यो गैर कानुनी कामलाई सहयोग गर्नु हो। त्यस कारणले गर्दा म भन्दैछु, उहाँले नै भनेको अनुसारले पनि उहाँले जुन भन्नुभयो हिजो सदनमा उहाँले 2022कै सेन्ससको कुरा गर्नुभयो भने त्यो सेन्ससमा पनि समानुपातिक रिप्रेजेन्टेसन छैन। म ठोकेर भन्न सक्छु, किनभने उहाँले भन्नुहुँदैछ कि 2022को सेन्ससमा यो आधिकारिक सेन्सस होइन है, यो एसकेएम पार्टीको सेन्सस हो, यो जनताको सेन्सस होइन, यो कुनै सरकारको सेन्सस पनि होइन, यो खालि उनीहरूको पार्टीको राजनैतिक फाइदा लिनका लागि गरेको अघोषित सेन्सस हो। त्यसकारण यो सेन्ससलाई पनि उहाँले सदनमा भनेको हुँदा अझै म उहाँले गरेको घोषणामा पनि समानुपातिक न्याय छैन। किन छैन भन्दाखेरि उहाँले भन्नुहुँदै थियो 2022को सेन्ससमा चाहिँ एसटी 28%, ओबिसी 20%, OBC central 17%, schedule caste 6.88% अनि अनरिजर्भ 27% भनेर उहाँले भन्नुहुँदै थियो। त्यसो हो भने अब अहिलेको रिजर्भेसनमा के छ भनेदेखि एसटीलाई कति दियो, 25 सिट दिएको छ, 39.7%। ल भन्नुहोस्, अब 28% जनसङ्ख्या भएकोले 39.7% कसरी रिजर्भेसन पायो, कसरी चाहिँ समानुपातिक भयो? त्यस्तै ओबिसी स्टेट 11 सिट दिएको छ त उनीहरूको थियो 20% भने यहाँ उनीहरूको अब यो 11 सिटमा हुन्छ 17.5%, 2.5% कहाँ गयो? त्यस्तै OBC central 8 seat दिएको छ 12.7%, उहाँले भन्नुहुँदैछ 17% ओबिसी सेन्ट्रल उहाँको सेन्ससमा 17, त्यहाँ पनि त समानुपातिक प्रतिनिधित्व छैन, 12.7% मात्रै दिएको छ। अनि सेड्युल कास्ट 6 सिट जस्तो 9.5% हुन्छ त्यो, तर उहाँले भन्नुहुँदैछ 6.88%, यहाँ पनि बढी छ। त्यस्तै अनरिजर्भ 13 सिट 20.6% अहिलेको उसमा, तर अनरिजर्भ 27% थियो। भनेपछि उहाँले भनेकै कुरामा पनि समानुपातिक प्रतिनिधित्व छैन भने सिधै यो अराजकता छ। यो जुन आफ्नो मनमानी ढङ्गले रिजर्भेसन पोलिसी बनाइएको छ, यसलाई कुनै कानुनी आधार र संविधानलाई आधार बनाएर गरिएको रिजर्भेसन सिस्टम नभएको हामीले प्रमाण पाएका छौँ। त्यस कारणले गर्दा एसडीएफ पार्टीले यो युएलबी इलेक्सनलाई जबसम्म हामीलाई सेटिस्फ्याक्टरी र प्रत्येक जनजातिहरू जनताका समुदायहरूलाई समानुपातिक रिप्रेजेन्टेसन हुने खालको रिजर्भेसन पोलिसी जबसम्म तयार हुँदैन तबसम्म हामी चुनावी प्रक्रियामा भाग लिनेवाला छैनौँ। तर उहाँहरूको एउटा कदमलाई हामी स्वागत गर्छौँ कि उहाँहरूले पार्टीगत आधारमा चुनाव गराउने फैसला गर्नुभयो, धन्यवाद छ। तर तपाईँहरू यति साह्रो मौकावादी हुनुहुँदो रहेछ, यति साह्रो अपर्चुनिस्ट हुनुहुँदो रहेछ। जब अपोजिसनमा हुनुहुन्थ्यो एसडीएफले पार्टी बेस आधारमा चुनाव गराएको थियो, पञ्चायत र नगर निगम नगर पञ्चायतहरूमा चुनाव, त्यतिखेर तपाईँहरूले के भन्नुभयो? तपाईँहरूका प्रशस्तै भिडियोहरू छन्, ती भिडियो हामीसँग छन्, हामी धारावाहिक रूपमा ती भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गरिदिनेछौँ। त्यतिखेर के के आफ्ना कुराहरू राख्नुभयो, त्यहाँबाट फर्स्ट सरकारमा पनि तपाईँहरूले आएर हामी त स्वतन्त्र चुनाव गराउने, पार्टी बेस नगर्ने तपाईँहरूले भनेको।
हामीले भनेको हो? होइन। हामी त हाम्रो अडानमा कायम छौँ। हिजो पनि एउटै अडानमा थियौँ, आज पनि त्यही अडानमा छौँ। त्यसकारणले अहिले आएर 32मा 32 भएपछि तपाईहरुलाई पार्टीगत चुनाव गराउनुपर्छ भन्ने किन लाग्यो? के कारणले लाग्यो? तपाईहरुले चाहिँ एसडीएफ पार्टीकै नीति सही थियो भने तपाईहरुलाई परिवर्तनको आवश्यकता के थियो? तपाईहरुलाई कुर्सी चाहिएको, सत्ता चाहिएको? जब एसडीएफ पार्टीकै नीतिमा तपाईहरु आउनुपर्छ भने, एसडीएफ पार्टीले गरेका कुराहरूलाई तपाईहरुले मान्नुपर्छ भने तपाईहरुले त खालि कुर्सीको लडाइँ मात्रै लडेको रहेछ त, जनताको हितको लडाइँ त लडेको होइन भन्ने प्रमाण यहाँ सिद्ध हुँदैछ। किनभने आज जति पनि गरिब आवास योजनाको घरहरू बनिँदैछन् त्यो कसले बनाएको नीति हो? कुन सरकारले बनाएको नीति हो? एसडीएफ सरकारले बनाएको नीति हो। आज प्रत्येक जनताहरूलाई हामीले विभिन्न सहुलियतहरू, ग्रान्टहरू दिने गर्थ्यौँ। तपाईहरुले ती घर बनाउने हाउस रिपेयरिङहरू जम्मै काटेर आमा योजना भनेर 20,000 वर्षको दिनुहुन्छ। हामीले त त्यस्ता सैकडौँ 20,000 त हामीले धेरैवटा स्किमबाट दिन्थ्यौँ। हाम्रो योजनाहरूलाई काट्नु भएको छ। कतिवटा योजनाहरूलाई, गरिबमुखी योजनाहरूलाई काटेर तपाईँहरूले चाहिँ गरिबहरूलाई ट्याक्स बोकाउनु भएको छ। आज ट्याक्सको भारी बोकेर जनताहरू तडपिनु परेको छ, ड्राइभर दाजुहरू तडपिनु परेको छ। आज नगर निगम तपाईँहरूले किन बनाउनु हुँदैछ 6वटै जिल्लामा भने ट्याक्स उठाउन, करको भारी बोकाउन, जनतालाई करको भारी बोकाएर तपाईँहरू मोज मस्ती गर्न, खालि रमझमको कार्यक्रम गरेर करोडौँ अरबौँ खर्च गर्न, अनि जनतालाई करको भारी बोकाउने, ऋण बोकाउने सिक्किमलाई, अनि बजेटको दुरुपयोग गर्ने, यस्तो अवस्थामा, यस्तो अराजक क्रियाकलापमा चुनावमा भाग लिने, चुनाव भनेको त प्रजातन्त्रको एउटा हाम्रो पर्व हो। हरेक राजनीतिक पार्टीहरूलाई चुनावमा भाग लिन उत्साह हुन्छ, उमङ्ग हुन्छ, भाग लिउँ, हार्नु जित्नु जनताको अभिमतको कुरा हो। तर चुनावमा भाग लिनु प्रत्येक राजनीतिक पार्टीको एउटा उत्सवको एउटा मेला हो, एउटा पर्व हो। तर यो पर्वमा जान पनि आज तपाईहरुले संवैधानिक निकायहरूलाई पनि एउटा कब्जा बनाएर संविधानलाई ताकमा राखेर आज तपाईहरुको मोनोपोली गर्ने, किङजोङको जस्तै सरकार चलाउन चाहने, यो प्रजातन्त्रमा चल्दैन, प्रजातन्त्रमा चल्नेवाला छैन। आज बाटोको अवस्था हेर्नुहोस्, जताततै लथालिङ्ग छ। अब जनताले बिस्तारै बिजुलीको बिल तिर्नुपर्ने अवस्था आउँदैछ। आज हेर्नुहोस्, गाउँ हिजोसम्म कम्ती ट्याक्स तिर्दै गरेका जनताले आज ट्याक्सको भारी बोकेर तिर्नै नसक्ने, आज महिला जस्तो फोहोर फ्याँक्ने ठाउँमा पनि जनताले धेरै ट्याक्स, कति गुणा ट्याक्स बेसी तिर्नु पर्दैछ। आज जनता ग्यास नपाएर सडकमा लाम लागेर बसेका छन्। यो सरकारलाई चुनाव गराउन हतारो लागेको छ। त्यो जनताका समस्यालाई समाधान कहिले गर्ने? त्यो ग्यास नपाएर भात पकाउन भोकै सुत्नु पर्ने जनताको पीडा कसले बुझ्ने? त्यसमाथि किन एकै शब्द आज सरकारले बोलेको छैन? यत्रो समस्या खडा भएको छ, जनताहरूले यत्रो समस्या भोग्नु पर्दैछ। हामी ग्यासको व्यवस्था गर्छौँ, सबै जनताहरूलाई ग्यास दिने हामी परिपाटी मिलाउँछौँ भनेर किन यो सरकार बोल्न सकेको छैन? अनि यस्तो जनताले भोगेका पीडाहरू बुझ्न नसक्ने सरकारले चुनाव गराउनुको औचित्य के हो? चुनाव गराउनुको औचित्य के हो? राजनीतिक हुलदुङ्गा गर्नु, आफ्नो गठजोड बढी बनाउनु, अनि जनतालाई थिच्नु, जनतालाई करको भारीले थिचेर चाहिँ उनीहरूको अधिकारहरूबाट वञ्चित गराउनु। यो स्थिति भएको हुनाले यो एसकेएम पार्टीको सरकारले जुन गराउँदैछ यो चुनाव, यो असंवैधानिक छ, गैर कानुनी छ। त्यस कारणले गर्दा यस्तो असंवैधानिक संविधानको विपरीत कार्य गरेको हुनाले हामी यो चुनावलाई ठाडो रूपमा बहिष्कार गर्छौँ। किनभने हामी संविधानलाई मान्ने पार्टी हौँ। देशको संविधानलाई शिरमा राखेर हामी हाम्रो पार्टीलाई अगाडि बढाउँछौँ र संविधानलाई कुल्चिएको देखिदेखि, संविधान र कानुनलाई मिचेको देखिदेखि हामी यस्तो खालको अराजकतापट्टि गएर हाम्रा निर्दोष जनताहरू जसले भोट लाउन आउँछन्, ती भोट लाउन जनताले आफ्नो अधिकार खोसिएको छ, आफ्नो रिजर्भेसन खोसिएको छ, आफ्नो आरक्षण खोसिएको छ अनि खोसेको जानी जानी भोट लाउनु पर्ने बाध्यता पर्यो भने त्यो जनताको मनमा कति पीडा होला। मेरो अधिकार गइरहेको छ, म भोट लाउन कसरी जानु? मलाई थाहा छ मेरो अधिकार खोसियो, मेरो रिजर्भेसन खोसियो, मलाई संविधानले दिएको अधिकार खोसियो भने म अब त्यो खोसिएको अधिकारमा लु मलाई त ठिक गर्यौ भन्दै म चुनावमा भोट लाउन जानु त जनतामाथि पनि अन्याय हुन्छ। त्यस कारणले जनताको हित र जनताको अधिकारको रक्षाका लागि पनि आज हामीले यो चुनावलाई बहिष्कार गरेका हौँ। उनीहरूले भन्लान्, उनीहरूले चुनावमा प्रतिस्पर्धा गर्ने हिम्मतै छैन, साहसै छैन, ती क्यान्डिडेटै पाएनन् अनि त्यस कारणले गर्दा चुनावमा भागीदारी बनेनन्, बहाना बनाए। अरे बहाना हो भने भन्नुहोस् न त, हामीले कुन चाहिँ कुरा गलत गर्यौँ? हामीले गरेका कुराहरू गलत छन् भने हाम्रो बहाना हो, तर हामीले संविधान सम्मत कुरा गरेका छौँ भने तपाईँहरूको बल्मिचाइ हो, तपाईँहरूको फट्याइ हो। त्यसकारण त्यो फट्याइमा हामी जान चाहँदैनौँ, त्यो बदमासीमा हामी भागीदारी हुन चाहँदैनौँ। हामी चुनाव सशक्त पाराले चुनावमा जाने हाम्रो तयारी थियो, तर यस्तो स्थिति देखेपछि हामीले अब जनतालाई हामीले अन्यायमा हाल्नु हुँदैन, जनताको अधिकारको पक्षमा हामी दृढतापूर्वक उभिनुपर्छ भन्ने निर्णय गरेको हुनाले आज हामीले यो चुनावलाई बहिष्कार गरेका हौँ। र अब तपाईँहरूलाई मूल रूपमा मैले भन्नुपर्दाखेरि जुन कुराहरू छ तपाईँहरूलाई सबै भने, जस्तो यहाँ जनताको रिप्रेजेन्टेसनको कुरा पनि तपाईँहरूसँग राखेँ, सबै प्रतिशतहरू पनि मैले बताइसकेको छु। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब अहिले ओबिसी सेन्ट्रल लिस्ट 8 सिट दिएको छ, 12.7% मात्रै उनीहरूले रिजर्भेसन पाए, जबकि उनीहरू 18 सिट पाउनु पर्थ्यो, 18देखि 18 सिटसम्म पाउनु पर्थ्यो। ओबिसी स्टेट लिस्टले 14 सिट पायो, 22.2% जनसङ्ख्या थियो। यो कहिलेको सेन्सस भन्दाखेरि 2011को सेन्सस अनुसार। त्यस कारणले गर्दा अहिले अब एसटीलाई चाहिँ दिएको छ 42.9% अनि सेड्युल कास्टलाई दिएको छ 9.5%। यो कसरी हुनसक्छ यस्तो? यो जनसङ्ख्याको रेसियो मिल्छ यो? लु मिल्छ भनेदेखि सार्वजनिक गर सरकारले। कसरी चाहिँ कति सेन्सस थियो, कति जनसङ्ख्या छ, कुन जातको कति सङ्ख्या छ, कुन जातको जनसङ्ख्या कति छ, त्यो सब कुरा सार्वजनिक गर्न सक्नुपर्छ यो सरकारले। होइन भने यो चुनाव बन्द गर्नुपर्छ, यो चुनावलाई स्थगित गर्नुपर्छ, यो चुनावलाई स्थगन गरेर टोटल्ली कानुनी सम्मतले चुनाव गराउने आँट गर्नुपर्छ। अनि मात्रै हामी चुनावमा भागीदारी हुने हाम्रो फैसला, हाम्रो पार्टीको फैसला हो। त्यस कारणले गर्दा तपाईँहरूलाई हाम्रो फैसला राख्यौँ।